साथीहरू, दिवाकर शाह वरिष्ठ पत्रकार, चर्चित पत्रकार, एकदमै साहसी, अदम्य साहस भएका बहादुर पत्रकार जो नेपाली हुन्, मधेसका एक नेपाली हुन्, मधेसी भूमिका एक नेपाली पुत्र हुन्, मधेसी पुत्र हुन्। त्यसैले उहाँलाई सल्युट गर्नुपर्छ र उहाँले जुन चाहिँ कार्य गर्नुभएको छ, जुन अदम्य साहस गर्नुभएको छ र अन्याय, अत्याचारी, हत्यारा, बलात्कारी, भ्रष्टाचारीहरूको विरुद्धमा जुन आवाज उठाउनु भएको छ, जुन बुलन्द आवाज थियो त्यो रातिको 1-1:30 बजे या 12 बजेको पछि थियो। त्यसमा त्यहाँ बसिरहेका जुन कार्यालय प्रमुखकै अफिसमा या कार्यकक्षमा बसेर दारू पार्टी गरिरहेका ती भ्रष्टाचारीहरू, कमिसनखोर कर्मचारीहरूका विरुद्धमा आवाज उठाउँदा यो एक पत्रकार भनाउँदा एक महिलाले तपाईँ पत्रकारको पी सिकेर आउनुहोस्, पत्रकार भनेको के हो, त्यसपछि अनि 8सम्म सिकेर आउनुहोस्, त्यसपछि म भन्नुहोस्, कुरा गर्नुहोस् भन्छ। जो एक देशका चर्चित पत्रकार हुन्, जसले सल्युट गर्छन्, जसलाई जनताले सल्युट गर्छन्, जनताले नेपाली माटोले उनलाई चाहिँ मान्छ, नेपाली जनताले मान्छन्, त्यस्तो पत्रकारलाई उसले सिकायो। यी सिकाउने पत्रकार यो मोबाइल जो सानो एक एन्ड्रोइड मोबाइल समातेर जुन म पत्रकार हुँ भनेर राति 12 बजे जो सेवाग्राहीलाई दुःख दिने, राति 12 बजे कोही सेवाग्राही त्यही कार्यालयमा जान्छ र सेवा लिन्छ, त्यो त भ्रष्टाचारको, अन्याय अत्याचारको र भ्रष्टहरूको एक सञ्जालले त्यहाँ मिटिङ गर्ने गर्छ राति 12-1 बजे। त्यो मिटिङ भनेको थियो भ्रष्टाचारीहरूको थियो, जुन कमिसन खानेहरूको थियो, जुन कमिसन खाएर तिनीहरू लाखौँ लाखका लाखौँ लाखका दारूहरू खाएर अनि मोज मस्ती गर्छन्। त्यसैले त्यस पत्रकार दिवाकर शाहलाई सल्युट गर्नुपर्छ। यो आइमाईको यो हेर्नुहोस् त कत्रो यो चाहिँ यो साहस हो। अनि ती जाँड खाएका जँड्याहा कर्मचारीहरूले उनीमाथि कति आक्रमण गरे। अब पत्रकार दिवाकर शाहलाई सुरक्षाको व्यवस्था हुनुपर्छ, उनीहरूलाई चाहिँ उनलाई न्याय पाउनुपर्छ र उनीहरू जता गए पनि उनले एउटा स्वतन्त्र रूपमा पत्रकारको भूमिका निर्वाह गर्न पाउनुपर्छ, सत्य तथ्य समाचार बाहिर ल्याउन पाउनुपर्छ। यो नत्र भने सरकारले सुरक्षा लिनुपर्छ, नत्र भने जनताले सुरक्षा त दिइरहेकै छ। धन्यवाद।